गेतसमनी एयरपोर्ट चर्चको प्रस्तुति कार्यक्रम जीवनको रोटी।
जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दर्शक वृन्द, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर आएको छु। आजको वचनको शीर्षक रहेको छ धार्मिकताले देशलाई। आदरणीय ख्रिस्टप्रेमी दाजुभाइ दिदीबहिनीहरू, हितोपदेशको पुस्तक 14:34 यस्तो लेखिएको छ। म यो खण्डलाई पढिदिन्छु। धार्मिकताले देशलाई उचाल्दछ, तर पाप गर्नु चाहिँ कुनै पनि जातिको लागि बेइज्जती हो भनिकन यस खण्डमा लेखिएको छ। र धार्मिकताले देशलाई उचाल्छ भनिकन यहाँ यो स्पष्ट गरिएको छ। र हामीले विशेष गरेर धार्मिकता भन्नाले सेवा सम्बन्धी बुझ्दछौँ र पाप भन्नाले चाहिँ स्वार्थ सम्बन्धी, स्वार्थ भन्ने कुरालाई बुझ्दछौँ। एउटा देशको सिद्धान्त कि चाहिँ सेवाको हुँदछ कि चाहिँ स्वार्थको हुँदछ। एउटा देशले स्वार्थको सिद्धान्त बनाएको खण्डमा त्यो देशमा घुस पैठ लगायत स्वार्थ स्वार्थ स्वार्थको कुराहरू, मै खाउँ मै लाउँ, सुख सैलवा मोज म गरौँ, म बाँचौँ म नाचौँ भन्ने प्रकारको सिद्धान्त लिएको हुँदछ। तर जुन देशले सेवाको सिद्धान्त लिनुहुन्छ, सेवाको सिद्धान्त लिने देशले चाहिँ म पनि बाँच्नुपर्छ, अरू पनि बाँचिनुपर्छ। यो लासमा लगाइने जो लुगा छ त्यसलाई कात्रो भनिन्छ। कात्रोमा गोजी हुँदैन भनेर चाहिँ भने जस्तो नै लिएर जाने, एउटा मान्छे मरे पछाडि लिएर जाने केही पनि हुँदैन। यो मान्छेले जुन प्रकारले मैले जम्मा गर्नुपर्छ, मैले चाहिँ उ गर्नुपर्छ, मैले चाहिँ संसार हात पार्नुपर्छ भनेर त्यो प्रकारले मानिस अगाडि बढिरहेको छ। यो चाहिँ भ्रम मात्रै हो, यो चाहिँ दुष्ट आत्माको भ्रम मात्रै हो भनेर चाहिँ बाइबलले हामीलाई त्यही कुराहरू सिकाएको छ। र त्यही भावनाले चाहिँ स्वार्थलाई जन्माउँदछ हृदयमा। अब स्वार्थलाई जन्माउँछ भन्नाले हामीमा पापी स्वभाव नभएको होइन, तर त्यसलाई बिउजाइदिने कामहरू गर्दछ। तर एउटा मानिसले जब सेवाको सिद्धान्त लिनुहुन्छ, प्रभु येशूले लुकाको पुस्तक 10 अध्यायको 30 पददेखि जो असल सामरीको एउटा दृष्टान्त भन्नुभयो, एकजना मानिस यरूशलेमबाट यरीहोतर्फ जाँदै थियो, उहाँ डाकुको हातमा पर्यो र अधमरो पारेर उसलाई पिटेर उसको भएका सबै सरसामान लग्यो भनेर चाहिँ प्रभुले त्यो घटना भन्दै भन्दै जानुभयो। र कति मानिसहरूले देखे पनि नदेखे जस्तो गरेर तर्केर गए, तर एकजना सामरी, त्यो सामरीले चाहिँ त्यो व्यक्तिलाई उठाउनुभयो, त्यो व्यक्तिलाई सेवा दिनुभयो, त्यो व्यक्तिलाई धर्मशालासम्म पुर्याउनु भयो र धर्मशालाको र त्यहाँ सेवा गर्ने व्यक्तिलाई भन्नुभयो कि म अरू केही पैसा कमाएर लिएर आउँछु, तपाईँले यहाँ सेवा दिँदै गर्नुहोस्, म उहाँले खाएको बसेको सबै तिर्दिन्छु भनेर एउटा नचिनेको व्यक्तिलाई पनि तपाईँको पनि मेरो हो, मेरो पनि तपाईँको हो, बाँचौँ र बाँच्न दिउँ भन्ने जो संयुक्त राष्ट्रसङ्घको सिद्धान्त सम्बन्धी यही असल सामरीको सिद्धान्तबाट चाहिँ संयुक्त राष्ट्रसङ्घ स्थापना भयो भनेर चाहिँ भनिन्छ। त्यही सिद्धान्त चाहिँ उहाँले प्रयोग गर्नुभएको हामी देख्दछौँ। र प्रभु येशूले चेलाहरूलाई र अरूहरूलाई भन्नुभयो, असल सामरीले जे गरे त्यही सेवाको सिद्धान्त तिमीहरूले लियो भनेर चाहिँ उहाँले सिकाउनु भयो। र त्यही सिद्धान्त लिएर हामी बाँच्न पर्दछ र त्यो सिद्धान्त लिने हरेक देशको विकास भएर चरम सीमामा पुग्दछ र इतिहासले पनि त्यही कुराहरूको प्रमाण दिँदछ, यानि गवाह बोलेको छ। जुन देशले सेवाको सिद्धान्त लियो त्यो देश विकास भएर चरम सीमामा पुग्यो, सुपर पावरहरू भए। तर जुन देशले स्वार्थको सिद्धान्त लियो, जुन देशमा भएका देशवासीहरूले स्वार्थको सिद्धान्त लिनुभयो, त्यो देशहरू विकासै हुन सकेन। कि स्वार्थको एउटा व्यक्तिले सिद्धान्त लिनुहुन्छ कि चाहिँ सेवाको सिद्धान्त लिनुहुन्छ। तर प्रभु येशूले हामीलाई सिकाउनु भएको कुरा चाहिँ हामीले चाहिँ सेवाको सिद्धान्त लिएर बाँच्न पर्दछ। म पनि बाँचौँ, अरूलाई पनि बाँच्न दिउँ, बाँच र बाँच्न दिऊ भनेर चाहिँ जो असल सामरीको सिद्धान्तमा प्रभु येशूले सिकाउनु भएको कुराहरू यही नै कुराहरू हो। र हामीले नयाँ करारमा प्रभुकै 12 जना चेलाहरूमध्ये उहाँले जतिसुकै शिक्षाहरू सिके तापनि एकजना चेला यहूदा इस्करियोत भन्ने व्यक्तिले चाहिँ त्यो शिक्षाले उहाँमा काम गरेन। उहाँले चाहिँ स्वार्थको सिद्धान्त लिनुभयो र आफ्नै गुरुलाई 30 चाँदीको सिक्कामा गुरुलाई अप्ठ्यारो परेको समयमा उहाँले दुश्मनको हातमा गुरुलाई बिक्री गरिदिनु भयो, धोका दिनुभयो। र त्यो 30 चाँदीको सिक्काले उहाँले चाहिँ धेरै कामहरू गर्छु होला भन्ने जो उहाँले सम्झिनु भएको थियो, तर त्यो कुराहरू हुन सकेन। त्यो 30 चाँदीको सिक्का लिए पछाडि त पछि गएर उहाँ आफै नै झुन्डिएर आत्महत्या गरेर उहाँ बित्नुभयो। र स्वार्थको सिद्धान्तले मानिसहरू आफैलाई धोका दिँदछ। उहाँले 30 चाँदीको सिक्का प्रभु येशूलाई खतम पार्न चाहने व्यक्तिहरूबाट लिने जो कबुल गरिरहेको थियो, उहाँले सम्झिनु भएको थियो होला, ओहो मेरो भित्र लोभको सिद्धान्तलाई मैले चाहिँ खुवाइराखेको छु, मैले त नाफा गरिरहेको छु भनेर चाहिँ उहाँले सम्झिनु भएको थियो होला। तर त्यो सिद्धान्त मार्फत त दुष्ट आत्माले उहाँलाई नाश गर्नको लागि लगेर गइरहेको अवस्था थियो। आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, धरतीमा जिउने दुईटा सिद्धान्त मात्रै छ कि हामीले सेवाको सिद्धान्त लिन्छौँ कि चाहिँ स्वार्थको सिद्धान्त लिन्छौँ। र हितोपदेशको पुस्तक 14:34 भने जस्तै धार्मिकताले जब सेवाको सिद्धान्त हामीले लिन्छौँ, हामी आफैले अरूहरूलाई बाँच्नको लागि सजिलो बनाइदिन्छौँ। र त्यति मात्रै नभएर सेवाको सिद्धान्त लिएर गएको खण्डमा देश स्वयं पनि विकास भएर चरम सीमामा पुग्दछ। र बाइबलको वचनले हामीलाई यो स्पष्ट जनाएको छ, हामीले सेवाको सिद्धान्त लिएको खण्डमा धार्मिकताले देशलाई माथि उचाल्छ, इज्जत हुन्छ, देशको इज्जत हुन्छ, त्यो देशका वासीहरूको इज्जतहरू हुन्छ र त्यो देश चाहिँ विकासको क्रममा पनि माथि जाँदछ भनिकन यस खण्डमा त्यो बताइएको हो। तर पाप गर्नु चाहिँ सबै जातिहरूको लागि लाजमर्दो कुरा हो भनेर चाहिँ बताइएको छ। जब देशमा स्वार्थको सिद्धान्त लिइन्छ, देश विकास हुँदैन र हामी कुनै पनि विदेशको भूमिहरूमा घुम्न गइएको खण्डमा पनि हाम्रो पासपोर्टलाई उनीहरूले इज्जत गर्दैनन्, अनि यो त लाजको कुराहरू हुँदै जाँदछ। त्यसले गर्दाखेरि हामीले स्वार्थको सिद्धान्त होइन, हामीले सेवाको सिद्धान्त लिनुपर्छ, किनकि धार्मिकताले देशलाई माथि उचाल्दछ। तर पाप गर्नु चाहिँ हरेक जातिहरूको लागि एउटा बेइज्जतीको कुरा हो भनेर चाहिँ यस खण्डमा यो बताइएको छ। र यहाँ यहूदा इस्करियोतले स्वार्थको सिद्धान्त लिनुभयो, जसको परिणामस्वरूप उहाँ आफैले आफैलाई खतम पार्नुभयो। एक प्रकारको कुरा अशान्ति पनि भयो। जब एक व्यक्तिले स्वार्थको सिद्धान्त लिनु भएर आफ्नो काम कुराहरूमा ठुलो नाफा राख्नुहुन्छ, आफ्नो सेवामा उहाँले चाहिँ एकदम घुसपैठहरू गर्नुहुन्छ, त्यो सिद्धान्त लिएर जानुहुन्छ र अरूलाई ठग्ने कामहरू गर्नुहुन्छ। स्वार्थको सिद्धान्त अनुसार मानिसलाई सेवा दिँदाखेरि हामीले ठिक्क दाम आफूलाई म पनि बाँचौँ उनीहरू पनि बाँचुन् भन्ने प्रकारको ज्यालाहरू लिइन्छ भने, त्यही प्रकारको बिक्री गर्ने कुराहरू सम्बन्धी व्यापार बन्द हो भने त्यति मात्रै नाफा राखिन्छ भने, यानि कुनै पनि सरकारी काम कुरा होस् अन्य अफिसका काम कुराहरूमा पनि हामीले दिने सेवामा हामीले घुसपैठहरूको बाटो यानि त्यो पाइला नचालिकन हामीले मानिसको सेवा गर्नुपर्छ। मानिसको सेवा चाहिँ परमेश्वरको सेवा हो भन्ने प्रकारले यो प्रकारले हामीले आफ्नो जिउने सिद्धान्त, सेवाको सिद्धान्त गरिएको खण्डमा हरेक क्षेत्रमा त्यहाँ विकास हुँदै जान्छ। मानिसहरूलाई सहायता पुग्नु नै त्यहाँ विकास हुँदै जानु हो। र त्यो प्रकारले जब हरेकतिर सेवाको सिद्धान्त हुँदै जान्छ, देश, समाज, घर, जिल्ला, अञ्चल, क्षेत्र र पूर्ण देश नै विकास हुँदै जान्छ। आदरणीय ख्रिस्टप्रेमी दाजुभाइ दिदीबहिनीहरू, तर जब स्वार्थको सिद्धान्त लिइन्छ, एउटा मानिसले चाहिँ ती कुराहरू सबै नै धन सम्पत्तिहरू अब अवैध प्रकारले आर्जन गरेको कुराहरूलाई लुकाउन सुरु गर्नुपर्छ र कता न कता देशलाई चोट पर्दछ। यो अवस्थामा देश विकास हुँदैन र हामी एक प्रकारको लाजमर्दो अवस्थामा हामी पुग्दछौँ। हामीले सबैलाई हार खुवाउने कुराहरू गर्दछौँ, एउटा देशलाई नै बेइज्जती पार्ने प्रकारको कुराहरू गर्दछौँ। त्यसै कारणले गर्दाखेरि पवित्र बाइबलमा धार्मिकताले देशलाई उचाल्दछ, तर पाप गर्नु चाहिँ सबै जातिहरूको बेइज्जती हो भनेर चाहिँ लेखिएको कुराहरू चाहिँ त्यही नै हो। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।